केन्द्रले पठाएको बजेट अपुग भएको भन्दै प्रदेश सरकारको गुनासो निरन्तर छ। बजेट अभावका कारण कुनै पनि योजना अघि बढाउन नसकेको भन्दै सरकारको आलोचना पनि प्रदेशका मुख्यमन्त्रीबाट हुँदै आएको छ। शून्य सहनशीलता अख्तियार गरेको नारा दिएको प्रदेश 3मा न्यूज 24को निरन्तर फलोअप जारी छ। न्यूज 24लाई प्राप्त विवरण अनुसार कुनै पनि मन्त्रालय अनियमितताबाट अछुतो रहेको पाइँदैन। मुख्यमन्त्रीको कार्यालयदेखि हरेक मन्त्रालयले तेलमा जेल गरेको तथ्य अन्ततः प्राप्त मन्त्रालयको लगबुक र प्राप्त विवरणले अनियमितता छर्लङ्ग पारेको छ। भौतिक पूर्वाधार र उद्योग पर्यटन तथा वन मन्त्रालयमा इन्धनको अनियमितता र चरम लुट प्रष्ट देखिन्छ। भौतिक पूर्वाधार विकास मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 710 लिटर, पेट्रोल 430 लिटर, खर्च रकम 1,19,874 रुपैयाँ, भुक्तानी 1,62,955 रुपैयाँ, अनियमितता 43,081 रुपैयाँ। यसरी यस मन्त्रालयमा खर्च विवरणमा उल्लेख नरहेको 43,081 रुपैयाँको इन्धन खर्च नभएको पुष्टि हुन्छ अथवा सो इन्धन निजी प्रयोगमा खर्च भएको प्रमाणित हुन्छ। अझ यस मन्त्रालयको सवारी लगबुकमा कार्यक्रम विवरण बिना नै सम्बन्धित अधिकारीले प्रमाणित समेत गरेका छन्। उद्योग पर्यटन वन तथा वातावरण मन्त्रालय साउनदेखि असोजसम्म डिजेल 1015 लिटर 80 मिलिलिटर, पेट्रोल 50 लिटर, खर्च रकम 1,05,918 रुपैयाँ 50 पैसा, भुक्तानी 1,71,000 रुपैयाँ, अनियमितता 65,081 पैसा। यसरी मन्त्रालयका सचिव, महाशाखा प्रमुख तथा अन्य कर्मचारीबाट सवारी लगबुकमा सवारी सञ्चालनको उद्देश्य बिना नै सम्बन्धित अधिकारीले हस्ताक्षर गरेको देखिन्छ। न रेकर्ड छ न त सवारी प्रयोजनको कुनै उद्देश्य। त्यसो भए इन्धन बापत कसरी यति धेरै रकम बाहिरियो? के यो अनियमितता होइन? हेटौडाबाट टिभी जर्नलिस्ट देवराज पन्तको रिपोर्ट।